नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा हार्दिक स्वागत छ। आज हामी साइलेन्ट लेटर्स है, उच्चारण नहुने अक्षरहरू। अब नेपालीमा जे लेखिन्छ त्यसको उच्चारण हुन्छ हैन, तर अंग्रेजीमा भने अब कतिपय अक्षरहरू लेखिए पनि तिनको उच्चारण नै हुँदैन के। अब त्यस्तो चाहिँ कस्तो अक्षर हो त, के हो त, म तपाईहरुलाई ठ्याक्कै भन्छु अनि तपाईहरुले चाहिँ त्यसरी नै प्र्याक्टिस गर्नुपर्छ है। ल, मैले लेख्न सुरु गरेँ। जस्तै अब मैले माथि के भने अब इङ्ग्लिसमा कतिपय अक्षरहरू चाहिँ लेखिए पनि तिनीहरूको चाहिँ प्रोनाउन्सिएसन हुँदैन। जस्तै म यहाँ लेख्छु, तपाईहरुले म यहाँ टपिक वाइज लेख्छु है त। फर्स्टमा बीको उच्चारण, ओहो कति मोटो लेखेको यसले, रातो, ल ठिकै छ। ल बीको उच्चारण नहुने है त, बी उच्चारण नहुने है। ल अब बी उच्चारण नहुने के के अब कुन कुनमा छ त भनेर हेरौँ। जस्तै म अब टन्नै लेख्छु फर्स्टमा अनि त्यसको चाहिँ बिस्तारै एक्सप्लेन गर्छु है त। ल बम, डेट, ल्याम, थम, सटल, यसपछि साइडमा लेखेँ मैले कम, डाउट, नम, त्यस्तै गरी टम, यसपछि क्लाइम, डम, प्लम अनि वम। ल अब यहाँनिर हाम्रो टपिक छ बी उच्चारण नहुने। अब कुन कुन ठाउँमा चाहिँ बी उच्चारण हुँदैन हेरौँ। अब यसलाई प्रोनाउन्सिएसन गर्दा हामी बम भन्दैनौँ, बम भन्छौँ है, बम। अब यस्तै गरी यसलाई डेट भनेर भन्छ, डेट हैन, जुन के हो ऋण हो। मैले मिनिङ पनि लेखिदिउँ है, तपाईहरुलाई बुझ्नलाई सजिलो हुन्छ, मैले मिनिङ पनि लेखिदिन चाहेँ। ल बम भनेको हो विस्फोटक, विस्फोटक। त्यसपछि डेट भनेको के हो ऋण। ल यसपछि ल्याम भनेको के हो, ल्याम मात्रै हुन्छ, ल्याम्ब हुँदैन, ल्याम हुन्छ। अब म फर्स्टमा यसको प्रोनाउन्सिएसन लेख्छु अनि चाहिँ यसको मिनिङ लेख्छु है त। सर लेख्छु अनि फेरि फेरि भन्दाखेरि ठिक हुन्छ। ल thumb, subtle, come, come, doubt, numb, tomb, climb, dumb, plum, worm. ल यसको चाहिँ अब फेरि के हेरौँ, यसको चाहिँ प्रोनाउन्सिएसन पनि हेरौँ, यसको चाहिँ मिनिङ पनि हेरौँ। अब ल्याम भनेको के हो, भेडाको पाठो, ल्याम है, ल्याम, ल्याम्ब होइन, ल्याम भेडाको पाठो। त्यस्तै गरी थम भनेको के हो, बुढी औँला, थम होइन थम, बुढी औँला, बुढी औँलो। त्यसपछि सटल भनेको के हो, अप्रत्यक्ष, घुमाउरो, अप्रत्यक्ष, सटल हैन हो। त्यसपछि कम भनेको के हो, काइयो, के हो, काइयो। यसपछि डाउट भनेको के हो, शङ्का। नम भनेको लाटिएको। टम भनेको के हो, चिहान। त्यसपछि क्लाइम भनेको के हो, चढ्नु। डम भनेको लाटो। प्लम भनेको के हो, साहुल। वम भनेको के हो, गर्भाशय है। बुझ्नुभयो हो। मैले यसमा प्रोनाउन्सिएसन गर्दाखेरि के छ, बी को चाहिँ उच्चारण भएको छैन है। ल यो चाहिँ तपाईले याद गर्नुपर्ने हुन्छ। अब यसपछि अर्को हेरौँ है त, अर्को टपिक हेरौँ, सी को उच्चारण नहुने शब्दहरू है। सी उच्चारण नहुने।
ल अब मैले यहाँ लेखेँ है त, डिसेन्टदेखि सुरु गरेँ, डिसेन्ट, त्यसपछि सेन्ट, त्यसपछि के लेखौँ सिन, यस्तै गरी साइन्स, के छ यहाँनिर मैले के लेखेँ सिन लेखेँ होइन, त्यसपछि साइन्स, त्यसपछि सिजर्स, सिजर्स है, त्यसपछि सिनरी, यसपछि मसल। ल मसल। ल यसको चाहिँ म फर्स्टमा चाहिँ के लेख्छु, यसको उच्चारण लेख्छु होइन। हामीले चाहिँ सी उच्चारण नहुनेको कुरा गर्यो। फर्स्टमा डिसेन्ट, डिसेन्ट, त्यसपछि सेन्ट, सेन्ट, त्यसपछि सिन, सिन, यसपछि साइन्स, साइन्स, त्यसपछि सिजर्स, सिजर्स, त्यसपछि सिनरी।
सर, सिजर्सलाई सर, सिजर्सलाई सिजर्स एस किन लेखिन्छ पछाडि?
हजुर ए बाबु, यो सिजर्स भनेको जहिले पनि प्लुरल हुन्छ।
सिजर्सलाई
तिमीले सिजर हेर, यस्तो हुन्छ, म तिमीलाई फिगर बनाएर देखाइहाल्छु नि, हेर म एकदम राम्रो फिगर, यो चाहिँ सिजर भयो अरे होइन, हो सिजर्स हो भाइ, यो चाहिँ जहिले जहिले पनि प्लुरलमा हुन्छ।
किन सिजर्स कि सिजर सर? हजुर हजुर।
अनि जस्तै सिजर्स भयो, त्यसपछि ग्लासेस भयो, जिन्स भयो, प्यान्ट्स भयो, यो चाहिँ जहिले नै प्लुरलमा हुन्छ।
पाइजामाज भयो, प्यान्ट्स भयो, तर किन हुन्छ त नि?
यो चाहिँ जहिले पनि प्लुरलमा, किन भन्दाखेरि यहाँनिर दुईवटा छ नि त। जस्तै तिमीले चाहिँ अब ट्राउजर्स भन्यो, ट्राउजर भनेको के छ, दुईवटा हो नि त होइन, एउटा यस्तो यस्तो हो नि त, it's a trousers हो नि त, अनि it's a scissors हो नि त, it's not a Caesar नि त।
ए A
यहाँ एउटा भाइ छ, ए त्यसमा कहिले पनि अ लाग्दैन, लाग्यो भने अ पेयर अफ सिजर्स लाग्छ।
अनि अ भनेर सिजर्स चाहिँ कसरी भयो त नि सर?
अब यसमा चाहिँ कहिले पनि अ र एन लाग्दैन।
ए, Thank you sir, मेरो मिसअन्डरस्ट्यान्डिङ दूर गरिदिनु भयो।
हस्, bye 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 bye, get lost.
Thank you.
ल यहाँ एउटा भाइ हुनुहुन्छ, कराइरहनुहुन्छ, ल ठिकै छ, त्यही पनि हामी पढ्छौँ है त। हामी हल्ला नगरिकन उहाँलाई चाहिँ भगाएर भए पनि पढ्छौँ। ल अब मसलमा चाहिँ यसको प्रोनाउन्सिएसन के छ, मसल। ल अब यहाँनिर सीको चाहिँ के के प्रोनाउन्सिएसन हुँदैन है। अब यसको त फर्स्टमा त हामी के हेरौँ भन्दाखेरि यसको मिनिङ हेरौँ। ल डिसेन्ट भनेको के हो त भन्दाखेरि ओर्लाही है। त्यसपछि सेन्ट भनेको के हो, अत्तर। त्यसपछि सिन भनेको के हो, दृश्य। त्यसपछि साइन्स भनेको के हो, विज्ञान। सिजर्स भनेको के हो, कैँची। अब भाइले राम्रो क्वेसन सोध्नुभयो है, सिजर्स चाहिँ किन चाहिँ जहिले पनि प्लुरलमा हुन्छ भनेर। अब मैले चाहिँ त्यसको एउटा भिडियो छ है, काउन्टेबल अनकाउन्टेबल सिङ्गुलर प्लुरल भनेर, त्यसमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है त। त्यसपछि सिनरी भनेको के हो, दृश्य, दृश्यावली होइन। त्यसपछि मसल भनेको के हो, मांसपेशी, मांसपेशी। ल यस्तो छ है। अब डी उच्चारण नहुनेको कुराहरू हेरौँ। डी उच्चारण नहुने है त। ल मैले सुरु गरेँ। डी उच्चारण नहुनेमा के के हुन्छ, जस्तै ग्रान्डफादर, त्यसपछि ग्रान्डसन, ग्रान्डसन, यस्तै गरी ह्यान्डसम है, त्यसपछि ग्रान्डमदर, ग्रान्डमदर, त्यसपछि ह्याङ्करचिफ। ल ह्याङ्करचिफ हो। अब यसको चाहिँ म प्रोनाउन्सिएसन फेरि लेख्छु। अब यसलाई चाहिँ ग्रान्डफादर भनेर चाहिँ भनिँदैन, अब यसलाई चाहिँ ग्रान्डफादर है, म यसको ठ्याक्कै लेख्छु ग्रान्डफादर, ग्रान्डफादर है। त्यस्तै गरी ग्रान्डसन, ग्रान्डसन, त्यस्तै गरी ह्यान्डसम, ह्यान्डसम है। त्यसपछि ग्रान्डमदर, यस्तै गरी ग्रान्डमदर। यसपछि के छ अर्को? ह्याङ्करचिफ। अब यसमा चाहिँ ह्यान्डकर्चिफ हुँदैन है, ह्याङ्करचिफ हुन्छ। ल हो, यो भनेको के हो? यहाँनिर चाहिँ डी साइलेन्ट छ, यहाँनिर डी साइलेन्ट छ है। हो, यो चाहिँ के भयो? डी उच्चारण नहुने। अब यसको त तपाईँलाई एक्जाम यसको चाहिँ मिनिङ भनिराख्नु पर्ला जस्तो चाहिँ मलाई लाग्दैन। अब ग्रान्डफादर भनेको हजुरबुवा, त्यस्तै गरी ग्रान्डसन भनेको नाति, अब ह्यान्डसम भनेको आकर्षक, त्यस्तै गरी ग्रान्डमदर भनेको हजुरआमा, त्यस्तै गरी ह्यान्डकर्चिफ भनेको हाते रुमाल है त। ल अब अर्को छिटो छिटो हेरिहालौँ। जी उच्चारण नहुने। अब के के छ त जी उच्चारण नहुनेमा? मैले गरेँ। अब डिजाइन, डिजाइन, त्यसपछि रिजाइन, यसपछि फरेन, यसपछि साइन, यसपछि नेट, यसै गरी रेन। अब लास्टमा के छ? कन्साइन। ल यसको अब यसको प्रोनाउन्सिएसन के हुन्छ त? डिजाइनको डिजाइन, त्यसपछि अर्को रिजाइन, त्यसपछि अर्को फरेन है, त्यसपछि साइन भनेको साइन। अब यहाँनिर चाहिँ काहीँ जीको उच्चारण छ त? छ भने मलाई भन्नुहोस् है। त्यसपछि यो नेट, ल मैले लेखेँ नेट, त्यसपछि रेन, अब यसपछि कन्साइन। ल कन्साइन है। ल अब यसको चाहिँ फर्स्टमा चाहिँ मिनिङ पनि लेखौँ है त। अब फर्स्टमा चाहिँ डिजाइन छ। अब डिजाइन भनेको के? ढाँचा। मैले यहाँ लेखेँ डिजाइन भनेको ढाँचा। त्यसपछि रिजाइन भनेको के? पद छाड्नु है, पद छाड्नु। त्यसपछि फरेन भनेको के हो? विदेशी। मैले पनि प्रोनाउन्सिएसन गर्दाखेरि जीको चाहिँ उच्चारण छैन है, तपाईँ हेर्नुहोस्। साइन, अब साइन भनेको के? चिन्ह, चिन्ह। त्यसपछि नेट भनेको के हो? बुसुनो है, बुसुनो। त्यसपछि रेन भनेको के हो? शासन, शासन। ल त्यसपछि कन्साइन भनेको के हो? सुम्पनु है, सुम्पनु। यसरी हामीले जी उच्चारण नहुने शब्दहरू पनि हेऱ्यौँ। अब हामी के हेर्छौँ भन्दाखेरि के को उच्चारण नहुने, जस्तै के के छ त? नलेज, नि, निट हो, यस्तो सबै हेर्छौँ। ल के उच्चारण नहुने है, नहुनेमा के के छ त? नि, त्यसपछि निट, त्यसपछि निड, त्यसपछि निड, त्यसपछि नाइफ, त्यसपछि नट, त्यसपछि नक है। अब लास्टमा नलेज लेखौँ न। ल नलेज। अब यसको ठ्याक्क उच्चारण पनि लेख्छु, मिनिङ पनि लेख्छु है म। अब नि भनेको नि भनेको के? घुँडो, घुँडो। यस्तै गरी निट भनेको के हो त? निट भनेको बुन्नु, बुन्नु। त्यसपछि निडको उच्चारण हेर्नुहोस् है, निड हुन्छ र यो भनेको के हो? के हो? फिट्नु है। त्यसपछि नाइफको उच्चारण हेर्नुहोस्, नाइफ। अब यो भनेको के हो? चक्कु। त्यसपछि नट भनेको के हो? नट हैन, नट भनेको गाँठो। त्यस्तै गरी नक भनेको के हो? नक भनेको के हो? ढकढक्याउनु है, ढकढक्याउनु। त्यसपछि अब नलेज भनेको के हो? नलेज भनेको के हो?
ज्ञान है त। ल यिनीहरू सबैमा तपाईँहरू हेर्न सक्नुहुन्छ के को चाहिँ यहाँनिर के छ, प्रनाउन्सिएसन छैन है त। ल तपाईँले हेर्न सक्नुहुन्छ, हामीले के को उच्चारण नहुने पनि हेऱ्यौँ। अब यस्तै गरी एल उच्चारण नहुने हेरौँ। ल एल उच्चारण नहुने, ल एल उच्चारण नहुने यो भनेको के हो त भन्दाखेरि मैले यहाँनिर लेखेँ। अब फर्स्टमा आर्म्स, यस्तै गरी चक, यस्तै गरी फक, त्यस्तै गरी टक, त्यसपछि के छ बाम, त्यसपछि काफ, त्यसपछि हाफ है, त्यसपछि वाक, ल यस्तै गरी कुड, यसपछि पाम, यसपछि वुड। ल यति कुराहरू हेरौँ, यसको फर्स्टमा मिनिङ हेरौँ है त। ल अब यसको चाहिँ फर्स्टमा उच्चारण हेरौँ है त। आर्म्स, त्यसपछि चक, यसको चाहिँ चल्क हुँदैन क्या, त्यसपछि यसको चाहिँ फोल्क हुँदैन क्या, यसको चाहिँ फक हुन्छ। त्यसपछि अर्को टक होइन, के हो टल्क हुँदैन, टक हुन्छ है, टक भनेको के बात। त्यसपछि यसको बाम हुन्छ है, बाम हुन्छ हो, बाम भनेको के मलम। त्यसपछि काफ हुन्छ। यस्तै गरी हाफ, हाल्फ हुँदैन, हाफ। त्यसपछि के छ वाक होइन, वाक। यस्तै गरी could, cooled हुँदैन, could. त्यसपछि पाम, यस्तै गरी वुड, वुल्ड हुँदैन, वुड हुन्छ। ल ल यसरी हामीले एलको उच्चारण नहुने हेर्नुहोस् है। यहाँनिर एलको उच्चारण छ त कहीँ? ल तपाईँले आफैले पनि चेक गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ है, छैन। ल यसरी हामीले गऱ्यौँ। अब पी उच्चारण नहुने हेरौँ। पी उच्चारण नहुने, ल पी उच्चारण नहुने के केमा छ त त्यो हेरौँ।
हुन त कहिलेकाहीँ रिकभरी हामीले टुलबाटै नि गर्न तर हामीले के गरेका छौँ त, अर्को हामीले कपी गरेर ल्याएको छौँ, अर्को सिस्टमबाट माइग्रेट गरेर ल्याएको छौँ, होइन।
साम, त्यसपछि स्युडो,
ब्याकअपबाट कहिलेकाहीँ माइग्रेट सुटिन्छ।
स्युडो, त्यसपछि अर्को भनेको कबर्ड है, कबर्ड।
पर्पज के हो त्यो बुझ्नु पऱ्यो। यसको इम्पोर्टेन्स ब्याकअप हामी के गर्न सक्छौँ त, अप गरेर त्यसलाई
त्यसपछि अर्को न्युमोनिया,
हाम्रो फर्दर एउटा डाटा गर्ने गर्नु।
न्युमोनिया, यसको पनि म अहिले नै लेखिदिइहाल्छु, न्युमोनिया।
अर्को के हो कन्सिस्टेन्सी मेन्टेन गर्न गाह्रो हुन्छ, यति बुझ्नु होइन।
त्यसपछि साइकोलोजी,
ब्याकअप हरेक ठाउँको सिस्टममा के हुन्छ त, सेम डाटा सेम डाटा भन्नाले एकुरेसी चाहिँ मेन्टेन हुन्छ है।
साइकोलोजी, साइकोलोजी।
इन the term के अरे के हुन्छ त, के गर्छ त, फर्स्ट कुरा भनेको
त्यसपछि अर्को रिसिट, रिसिट, ल रिसिट छ है त।
चेक गर्छ,
अब फर्स्टमा के छ त साम, अब यो भनेको प्रार्थना।
के हुन्छ, रिकभरी के
त्यसपछि स्युडो भनेको के हो
डाटाको प्राइभेसी गयो,
अल्पज्ञ। त्यसपछि कबर्ड भनेको के हो दराज है, दराज।
चाहिँ
त्यसपछि न्युमोनिया भनेको के हो फोक्से ज्वरो, फोक्से सुज हैन, फोक्से सुज,
तपाईँको
फोक्सो सुज, सुज्ने हुन्छ नि है, फोक्सो सुज लेखौँ न। त्यसपछि साइकोलोजी भनेको के हो मनोविज्ञान है,
अर्को भनेको
मनोविज्ञान। त्यसपछि रिसिट भनेको के हो प्राप्ति, ल प्राप्ति हो।
सेकेन्ड स्क्रिनसट
यहाँनिर के छ त पीको उच्चारण छ त कहीँ छैन नि, पी चाहिँ के छ साइलेन्ट छ है, तपाईँले हेर्न सक्नुहुन्छ। ल त्यसपछि अब हेरौँ अर्को के हेरौँ भन्दाखेरि एस उच्चारण नहुने है, एस उच्चारण
बुझ्यौ नि, फिगर तिमीले एकदम सफा देखिन्छ। त्यो डाटा के गरेको
नहुने। अब एस उच्चारण नहुने के के छ त हेरौँ। ल मैले लेख्न सुरु गरेँ, हेर्नु होला।
तिमीहरूलाई त बुझ्न सजिलो हुन्छ नि। प्राइमेरी भनेको
आइल्यान्ड, यसको पनि म लेखिहाल्छु आइल्यान्ड हो। आइल्यान्ड भनेको के हो टापु है। त्यसपछि
थर्डमा अर्कोतिर होला, कन्सेप्ट हो है।
यो आयल
यसरी छ, मैले दुईवटा सिस्टममा
हो। अब यसमा पनि के छ एलको चाहिँ प्रनाउन्सिएसन छैन। ल ए सरी एसको चाहिँ प्रोनाउन्सिएसन छैन, आइएल। ल त्यसपछि आइएलई को मात्रै छ आइएल है। ल त्यस्तै गरी अब टीको पनि हेरौँ छिटो छिटो। ल टी उच्चारण नहुने, ल उच्चारण नहुने के के छ त म लेखिहाल्छु तपाईहरुलाई धेरै नकुराइकन है त।
मैले भने ब्याकअपको टाइप दुईटा हुन्छ, एउटा हार्डवेयर हुन्छ, एउटा सफ्टवेयर हुन्छ।
यो के हो? बुके।
हेल्प लिएर कुनै पनि सफ्टवेयर युज नगरेर
यो के हो भन्दाखेरि बुके है। त्यस्तै गरी
सफ्टवेयर ब्याकअप चाहिँ जेनरली धेरै मैले चाहिँ युज गरेको के छ भन्नु खोजेँ है।
यो के हो?
त्यतातिर नजाऊँ,
हेसन। त्यस्तै गरी अर्को
ब्याकअप चाहिँ दुई तरिकाले गर्न सकिन्छ, हार्डवेयरको हेल्प लिएर अनि भनेको सफ्टवेयरको हेल्प।
सफन। त्यस्तै गरी
ल अब एक्जाममा आउने क्वेसन भनेको
यो भनेको के हो? थ्रिसल, थ्रिस्टल हुँदैन कहिले पनि, थ्रिसल। त्यसपछि डिपो,
सोध्न सक्छ भनेदेखि how software prevent data loss भनेर
यो डिपोट होइन, के हो? डिपो हो। अब त्यसै गरी यो के हो? फास्टन होइन, फासन मात्रै हो है, फासन। त्यसपछि अर्को के छ? अर्को के लेखौँ भन्दाखेरि यो के हो? लिसन मात्रै हो है, लिसन। त्यस्तै गरी अर्को लास्ट एउटा हेरौँ, यो के हो? रेसल है। ल अब यो के के छ त यसको चाहिँ एउटा मिनिङ पनि हेरौँ, तपाईलाई गर्न सजिन्छ। बुके भनेको के हो भन्दाखेरि फुल गुच्छा होइन, फुलको गुच्छा। ल मैले लेखेँ फुल गुच्छा है, फुलको गुच्छा। त्यसपछि हेसन भनेको के हो? हतारिनु, हतारिनु। त्यसपछि सफन भनेको के हो? नरम पार्नु, नरमता होइन। ल नरम। ल अब यस्तै गरी अब यस्तै गरी थ्रिसल भनेको के हो? काँडे फुल। र त्यस्तै गरी डिपो भनेको के हो? भण्डार। अब हुन चाहिँ यसको डिइपिओटी हो, तर टी चाहिँ उच्चारण हुँदैन। अब यो चाहिँ के हो? डिपो हो। ल डिपो भनेको के हो? भण्डार। ल यस्तै गरी फासन भनेको के हो? कस्नु। यसपछि लिसन भनेको के हो? सुन्नु, सुन्नु। त्यसपछि रेसल भनेको के हो? कुस्ती। ल यो चाहिँ के टी आउँदैन, यसको चाहिँ के हो प्रोनाउन्सिएसन? रेसल, रेसल मात्रै हो है। ल त्यसपछि अब अर्को हेरौँ, यु उच्चारण नहुने, यो उच्चारण नहुने शब्द है त। के के हो त हेरौँ। यो के हो? गार्ड। त्यसपछि
यो चाहिँ के को लागि हुन्छ त?
त्यसपछि
ब्याकअप गर्न सक्छौँ। तर तिम्रो के हुनसक्छ त अर्को भनेको करप्ट भएर करप्ट भनेको के हो त?
गार्डन,
मेलिसियस प्रोग्रामले तिम्रो
गार्डन। त्यसपछि
त्यो भनेको के हो? त्यसलाई हामीले
बिस्किट,
एन्टिभाइरस पनि भनौँ वा
यसरी केर्दै है
प्रोग्राम पनि भनौँ,
बिस्किट। त्यसपछि अर्को के छ? गेस्ट, गेस्ट। त्यसपछि गिल्ट,
डाटाको करप्सन हुनबाट रोक्न सक्छ क्या।
त्यसपछि गेस, गेस। ल अब ठ्याक्कै हेरौँ, गार्ड भनेको के हो?
कसरी के गर्न सकिन्छ?
पहरा। त्यसपछि गार्डियन भनेको के हो? संरक्षक। त्यसपछि बिस्किट भनेको के हो? अब बिस्किट भनेको बिस्किट नै भयो हैन, अब यसको त सिम्पली बिस्किट नै भयो। त्यसपछि गेस्ट भनेको के हो? अतिथि अथवा पाहुना है। त्यसपछि गिल्ट भनेको के हो? गल्ती। अब यिनीहरूमा चाहिँ युको उच्चारण हेर्नुहोस् है, छ कि छैन। ल ल गिल्ट भनेको के हो? गल्ती। त्यसपछि गेस भनेको के हो? अनुमान गर्नु। ल अनुमान गर्नु है। ल अब लास्ट एउटा हेरौँ, डब्लुको उच्चारण नहुने, अनि सकियो है त।
अब जस्तै के भयो
डब्लु उच्चारण नहुने। अब डब्लु उच्चारण नहुने के के हुन्छ त हेरौँ। यो के हो? एन्सर, एन्सर। त्यसपछि ऱ्याप, त्यसपछि राइट, त्यसपछि यो के हो? सोर्ड, त्यसपछि रिङ, त्यसपछि टु, यस्तै गरी रङ। ल रङ हो। ल अब हामीलाई थाहा छ एन्सर भनेको उत्तर, ऱ्याप भनेको बेर्नु, राइट भनेको लेख्नु, सोर्ड भनेको तरबार, रिङ भनेको चाहिँ एउटा मैले लेख्थेँ यहाँ बटार्नु है, रिङ भनेको बटार्नु, त्यसपछि टु भनेको दुई, रङ भनेको गल्ती, अनुचित होइन हो। अब यसमा हेर्नुहोस् डब्लुको उच्चारण छ त एन्सर, त्यसपछि ऱ्याप है, डब्लुको उच्चारण छैन, त्यसपछि राइट हो, यति आरआइटीको मात्रै छ। त्यसपछि सर्डमा डब्लुको उच्चारण छैन, सोर्ड होइन, सोर्ड हुँदैन, डब्लु छैन, सर्ड होइन। त्यसपछि रिङमा डब्लु छैन, त्यसपछि टुमा डब्लु छैन, टिओ पनि टु, टिडब्लुओ टु, त्यसपछि रङमा डब्लुको छैन, आरओएनजी रङ हो। यसरी हामीले यो भिडियोमा के के हेऱ्यौँ त एकचोटि सरर हेरौँ माथिदेखि। ल यति हेऱ्यौँ है त। ल अब यति भन्दै यो भिडियो यहीँ सकिन्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला, केही गल्ती कमी कमजोरी भए हामीलाई सजेसन दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो डिस्क्रिप्सनमा फोन नम्बर छ, त्यसमा फोन गरेर भन्न सक्नुहुन्छ अथवा कमेन्टमा पनि भन्न सक्नुहुन्छ है। त्यति भन्दै बिदा हुन चाहन्छु। Until next time, keep learning, good bye.